हेलो बोक दोबरदान, के छ साथीहरू, सबै सन्चो हुनुहुन्छ होला के अरे है। अहिले फेरि म अर्को भिडियो लिएर आइसकेको छु होइन। आजको भिडियो चाहिँ विशेष हुनेछ, जो कि क्रोएसियामा अलरेडी काम गरिरहनु भएको छ अथवा जो कोही जबलेस हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदम महत्त्वपूर्ण हुनेवाला छ है। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। आजको मेन टपिक चाहिँ के छ भनेपछि अब क्रोएसियामा सिजन पनि लगभग बिस्तारै स्टार्टिङ हुने बेला भइसक्यो। अबको एक महिनापछि चाहिँ एकदम पूर्ण रूपमा सुरु नै भइहाल्छ। अब सी साइडमा भएको होटेलहरू चाहिँ लगभग लगभग क्लिनिङ चाहिँ सुरु भइसक्यो होइन। ओपन गेस्टहरूलाई, गेस्टहरू नगए तापनि लगभग होटेलहरूले गर्नुपर्ने तयारीहरू सम्पूर्ण रूपमा गर्ने भइसक्यो। तर आजको भिडियोमा चाहिँ मैले विशेष भन्न चाहिँ के गइरहेको भने, जुन अलरेडी क्रोएसियामा हुनुहुन्छ तर जबलेस हुनुहुन्छ अथवा काम गरिरहनु भएको छ, अझ अझ राम्रो बेटर जब पाउनु भएको छ भने त्यो जब चेन्ज गर्दाखेरि के के डकुमेन्टहरूलाई हामीलाई आवश्यक पर्छ होइन, के के डकुमेन्टहरूलाई चाहिँ हामीले जुटाउनु पर्ने हुन्छ हो, त्यसको बारेमा चाहिँ म भन्न गइरहेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला है त। यो भिडियो चाहिँ जुन कि अब नेपालबाट नयाँ आउने साथीहरूको लागि चाहिँ एकदम महत्त्वपूर्ण हुनेछ है। जस्तो कि अलरेडी क्रोएसियामा हुनुभएको साथीहरूले चाहिँ प्रायः जसो सबै साथीहरूलाई थाहा छ कसरी जब चेन्ज गर्ने, डकुमेन्टहरू के के चाहिन्छ भनेर। तर नयाँ आउने साथीहरूलाई थाहा छैन। अब क्रोएसियामा पनि भर्खर भर्खर आउनुभएको साथीहरूलाई थाहा छैन। त्यही भएर यो भिडियो हेर्नु भने सम्पूर्ण कुराहरू जानकारी लिन सक्नुहुनेछ है त। सबै कुराहरू बुझ्न सक्नुहुन्छ। जुन मेन फोकस चाहिँ तपाईँको जुन सिजनल काममा आउनुभएको साथीहरू हुनुहुन्छ नि, सिजनल काममा आएर 6 महिना काम गरेर मात्र त हुँदैन। 6 महिना काम गरिसकेपछि हामीले जब अवश्य चेन्ज गर्नुपर्ने हुन्छ हो। त्यही भएर जब चेन्ज गर्नुको लागि के के प्रोसेसहरू हुन्छ, के के डकुमेन्टहरू चाहिन्छ, यो भिडियोमा तपाईँहरूले सबै कुराहरू बुझ्न सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म स्किप नगरेर हेर्नुहोला है त। सबैभन्दा जुनै पनि कम्पनीमा तपाईँहरूले काम गरिरहनु भएको छ होइन, अनि त्योभन्दा पनि अझ बेटर जब पाउनुभयो भने तपाईँले जब चेन्ज गर्दाखेरि चाहिने डकुमेन्टहरू फर्स्टमा के चाहिन्छ त? हो, फर्स्ट पहिलो नम्बरमा चाहिने हामीलाई के के चाहिन्छ भने तपाईँको फर्स्टमा चाहिँ तपाईँले के चाहिन्छ भने चाहिँ पुलिस क्लियरेन्स सर्टिफिकेट होइन। जस्तो कि 6 महिनाभन्दा धेरै बस्नुभएको छ भने चाहिँ पुलिस रिपोर्ट बनाउनु पर्ने हुन्छ, पिसिसी होइन। त्यो चाहिँ सजिलै बन्छ। तपाईँको टिआरसी कार्ड लगेर तपाईँको पुलिस स्टेसन जाने होइन, फेरि पुलिस स्टेसन नजानु होला, कोर्टमा जानु होला। कोर्टमा गइसकेपछि अनि त्यो पिसिसी पुलिस क्लियरेन्स सर्टिफिकेट भनेर भन्नु होला। इजिली बनाइन्छ, 2 मिनटमा बनाइदिन्छ है, 2 मिनटमा बनाइन्छ। तपाईँले टिआरसी कार्ड दिनु होला, अनि त्यसपछि त्यसले 2 मिनट बनाइन्छ। पहिलो नम्बरमा भयो पिसिसी होइन। अनि दोस्रो नम्बरमा भयो तपाईँको रिजाइन पेपर। रिजाइन पेपर तपाईँले जुन कम्पनीमा काम गरिरहनु भएको छ नि, हो यो कम्पनीबाट रिजाइन दिएको हुनुपर्छ होइन। रिजाइनको साथसाथमा तपाईँको वर्क पर्मिट क्यान्सल हुन्छ, क्यान्सल भयो भने मात्रै तपाईँको अर्को पर्मिट एप्लाई हुन्छ है। अनि यो कुरो ध्यान दिनु होला। अनि अर्को एउटा चाहिँ तेस्रो नम्बरमा रहेको छ सिभी। तपाईँले एउटा राम्रो खालको सिभी बनाएर राख्नु होला। त्यो सिभी जसले पनि बनाइदिन्छ होइन, त्यो आफ्नो ट्याक्क सिभी बनाउनु होला। तपाईँले अलरेडी पहिले नै अर्को कम्पनीसँग न्यू जबको लागि के अरे कुरो गरिसक्नु भएको छ भने त्यति साह्रो एक्सपिरियन्स लेटरहरू केही पनि आवश्यकहरू पर्दैन। सिभी चाहिँ बनाउनु होला है। चौथो नम्बरमा रहेको छ तपाईँको भ्यालिड पासपोर्ट है। जुन भ्यालिड पासपोर्टको फोटोकपी चाहिन्छ होइन, फोटोकपी। यी चारवटा डकुमेन्टहरू चाहिँ मेन मेन डकुमेन्टहरू हुन् होइन। अनि यति डकुमेन्ट भइसक्यो भनेपछि तपाईँलाई जब चेन्ज गर्नलाई योभन्दा अरू डकुमेन्टहरू चाहिँदैन है। सो यो चारवटा डकुमेन्टहरू चाहिँ तपाईँसँग हुनु पर्यो। अनि अर्को एउटा कुरा के ख्याल गर्नु होला भने, जस्तो कि तपाईँले हालसालै गरिरहेको कम्पनी छ नि, हालसालै गरिरहेको कम्पनी, जस्तो कि मानौँ उदाहरणको लागि तपाईँले किचन हेल्परमा काम गर्नुभयो, तर तपाईँसँग कुकको एक्सपिरियन्स छ, तर त्यो होटेलले तपाईँलाई कुकमा बढुवा गर्न चाहँदैन, तर तपाईँले कुकमा काम गर्नको लागि अर्को कम्पनीहरू भेटाइसक्नुभयो अथवा फाइन्ड गरिसक्नुभयो होइन। हो, त्यो समयमा तपाईँले अब त्यहीँ हेल्परमै गरेर त भएन, तपाईँले कुकमा अन्त भेटाउनु चाहिँ तपाईँ अन्त जानै पर्छ होइन। तर जाने त कसरी हो, कुन स्टेपमा जाने, कुन समयमा जाने, त्यो चाहिँ एकदम तपाईँहरूले क्यालकुलेट गर्न आवश्यक छ है। जस्तो कि तपाईँले त्यसमा त्यो कम्पनीमा हालसालै गरिरहेको हेल्परमा काम गरिरहेको कम्पनीमा मजाले काम गरिरहनुहोस्, अनि त्यो कम्पनीसँग यी चारवटा डकुमेन्टहरू उसलाई पठाइदिनुहोस् होइन। अनि उसले चाहिँ तपाईँको कन्ट्र्याक्ट पेपर निकालिदिन्छ। अनि जब कन्ट्र्याक्ट पेपर निकालिदिन्छ नि, कन्ट्र्याक्ट पेपर निकालिदिइसकेपछि अनि तपाईँले चाहिँ कम्पनीबाट रिजाइन दिनु होला। उताबाट कन्ट्र्याक्ट आउँछ, कन्ट्र्याक्ट आइसकेपछि कन्ट्र्याक्टमा साइन गर्नुहोस्, अनि त्यसपछि तपाईँले त्यहाँ रिजाइन दिनुहोस्। र रिजाइन दिएपछि कति लाग्छ, 10 दिन 15 दिन कति लाग्छ होला। अनि 10 दिन 15 दिन अझै त्यही काम हुन्छ। अनि त्यसपछि 10-15 दिन तपाईँले त्यहाँ काम गरेर अनि टक्क लाएर तपाईँले नयाँ नयाँ पर्मिटको लागि वेट गर्नुपर्ने हुन्छ, होइन? अनि नयाँ पर्मिटको लागि वेट गरिसकेपछि तपाईँको लगभग अहिलेको सिचुएसनमा लगभग कम्पनीको हातमा नि हुन्छ त्यो केही कुराहरू, तर 45 दिनदेखि लगभग 2 महिनासम्म त्यतिसम्म चाहिँ तपाईँहरू वर्क पर्मिट आउन त्यति टाइम लाग्छ यहाँ, होइन? तर जस्तो कि 15 दिन तपाईँले अरू यहाँ काम गर्नुहुन्छ भने चाहिँ तपाईँ त्यही हो, एक डेढ महिना जति चाहिँ अब जुन नयाँ कम्पनीमा जाँदै हुनुहुन्छ नि, हो त्यो कम्पनीमा चाहिँ वेट गर्नुपर्ने हुन्छ। तपाईँको वर्क पर्मिट बिना काम गर्नु मिल्दैन। सो त्यही भएर तपाईँको उताको वर्क पर्मिट आउन्जेल नआउन्जेलसम्म तपाईँ काम गर्न मिल्दैन। तर त्यो सबै बस्ने व्यवस्थापन चाहिँ कम्पनीले मिलाइसकेको हुन्छ प्रायः कम्पनीहरूले है, त्यसको लागि टेन्सन नमान्नु होला। सो गाइज, आजको भिडियो चाहिँ यति नै होइन। जुन जब चेन्ज गर्दाखेरि के के प्रोसेस हुन्छ र कुन समयमा जब चेन्ज गर्दा बेटर हुन्छ, सबै कुराहरू मैले भनिसकेँ। I hope सबै कुराहरू बुझिसक्नुभयो होला। त्यही पनि केही कुराहरू बुझ्नु भएको छैन भने चाहिँ मलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ, म त्यसको रिप्लाई दिनेछु ढिलोमा 2 दिन, नत्र भने चाहिँ म अब प्रायः जसो सायद प्रत्येक दिनमा रिप्लाई दिने प्रयास गर्नेछु, तर ढिलोमा 2 दिनभित्रमा मैले तपाईँहरूको रिप्लाई दिनेछु, तपाईँहरूको गुनासोहरूको होइन, मैले जानेको अनुभव है। सो आजको भिडियो सबै कुराहरू बुझिसक्नुभयो होइन। जस्तो कि जुन नेपालबाट आउने नयाँ साथीहरूले पनि यो कुरो बुझ्न आवश्यक छ है, जुन कि सिजनलमा आउने साथीहरू सिजनमा आएर 6 महिना काम गरेर नेपाल गयो भने हामीले ऋण तिर्न त सक्दैनौँ होइन। तर अनि यहाँ आइसकेपछि जब चेन्ज गर्दाखेरि के के डकुमेन्ट चाहिन्छ र प्रोसेस के के हुन्छ त्यो चाहिँ नेपालबाट यहाँ आउनुभन्दा अगाडि नै मेन्टालिटीमा यो यो हुँदो रहेछ है भन्ने कुरो बुझ्न आवश्यक छ है। सो गाइज, आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो सक्दो share, like, comment and subscribe गर्न नबिर्सिनु होला भन्दै म चाहिँ यो भिडियोबाट छुट्टिन चाहन्छु। जय नेपाल, भिदिमोसे, चाओ, बोक, दोबरदान, दोबिजेन्या, चाओ।